गेजिङ जिल्ला प्रशासन केन्द्र तथा याङथाङ स्पोर्टिङ क्लबद्वारा आयोजित ७६-औं स्वतन्त्रता दिवस पश्चिम सिक्किमको क्याङसा खेल मैदानमा सम्पन्न भइरहेको छ। आजको पाँचौं दिनको यस कार्यक्रममा जोरथाङ नगरपालिकाका काउन्सिलर पवित्र मानव मुख्य अतिथि रहेका थिए भने साथमा अखिल सिक्किम खस छेत्री बाहुन कल्याण संघका अध्यक्ष नारायण खतिवडा, सिक्किम ठेकेदार कल्याण संघका अध्यक्ष ए.बी. दाहाल, आयोजक समितिका अध्यक्ष जनक गुरूङ, जनस्वास्थ्य तथा अभियान्त्रिकी विभागका अध्यक्ष हरिनारायण सुवेदी, विभिन्न ग्राम प्रशासन केन्द्रका पञ्चायत सभापति सदस्य, विभागीय अधिकारी र खेलप्रेमी दर्शकहरूको बाक्लो उपस्थिति रहेको थियो। ७६-औं स्वतन्त्रता दिवसको पुनित अवसरमा सम्पन्न यस कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि सभापति पवित्र मानवले राज्य सरकारले आजादीका अमृत महोत्सवको रूपमा स्वतन्त्रता दिवस पालन गरिरहेको जानकारी दिँदै हर घर तिरंगाको उद्देश्य बारे बताएका छन्। सम्बोधनको अन्तमा सिक्किम राज्यलाई नशामुक्त बनाउने पनि अपिल गरेका छन्। आजको खेल जनस्वास्थ्य तथा अभियान्त्रिकी विभाग बनाम झापा नेपाल बीच सम्पन्न भएको थियो भने १ विरूद्ध ५ गोल गरी स्वास्थ्य तथा अभियान्त्रिकी विभाग अघिल्लो चरणमा प्रवेश गरेको छ। अन्य खबरहरूको लागि हेर्दै गर्नुहोला नर्थ इस्ट वेब सर्ट्स।
यो क्याङसा खेल मैदानमा ७५औं आजादीका अमृत महोत्सव र ७६औं स्वतन्त्र दिवस को धुमधामसँग आयोजित गरिएको कार्यक्रममा म लगायत यहाँ जति पनि स्टेजमा आमन्त्रित अतिथिगणहरू हुनुहुन्छ, हामी सबैको तर्फबाट तपाईहरूले हामीलाई निमन्त्रणा दिएर हामी जम्मै जम्मैको सम्मान बढाइदिनु भएकोमा याङथाङ स्पोर्टिङ क्लब र आजादीका अमृत महोत्सव अनि स्वतन्त्र दिवसको आयोजक समितिका अध्यक्ष, प्रभारी र सबै सदस्यहरूलाई हामी जम्मै जम्मै आमन्त्रित अतिथिहरूको तर्फबाट तपाईहरूलाई धन्यवाद दिन चाहन्छौँ। र हामी आजादीको अमृत महोत्सव यो महान देश भारतको स्वतन्त्र भएको 75 साल पुगेर 76औं स्वतन्त्र दिवस पालना हामी गरिरहेका छौँ। र हाम्रो देश महान देश छ र यस अवसरमा 75औं आजादीका अमृत महोत्सवमा माननीय प्रधानमन्त्री र सम्माननीय मुख्यमन्त्री, सिक्किमका मुख्यमन्त्री र प्रधानमन्त्री भारतका उहाँले हर घरमा तिरङ्गा हुनुपर्छ, हर नागरिकले हाम्रो आफ्नो देशको झन्डालाई फरफराउने अधिकार पाउनुपर्छ र हरेक घरले, हरेक परिवारले, हरेक आउने पिँढीहरूदेखि लिएर बुजुर्गहरूसम्मले हाम्रो देशको झन्डा कस्तो छ र यसको मान सम्मान कसरी गरिनुपर्छ भन्ने कुरालाई यस वर्ष काफी ध्यान दिएको तपाईँ हामीले पाएका छौँ। त्यही अनुरूप हामीले हर घर तिरङ्गा भन्दै हामी गाडीमा पनि लगाइरहेका छौँ, घरमा पनि लगाइरहेका छौँ, देशको सम्मान बढाइरहेका छौँ, हामी देशप्रति हाम्रो झुकाव देखाइरहेका छौँ। यहाँहरू सबैलाई गेजिङ जिल्ला लगायत याङथाङ समष्टिका सबै आदरणीय जनसमुदायमा 76औं स्वतन्त्र दिवसको लाखौं लाख बधाई हामी जम्मै जम्मै आज निम्ताइएका अतिथिहरूको तर्फबाट तपाईहरूलाई टक्राउन चाहन्छौँ। र यहाँ आयोजक समितिका एउटा भाग याङथाङ स्पोर्टिङ क्लबद्वारा यो जुन लाते भुकुन्डो प्रतियोगिता राखिएको छ, यो अति सुन्दर ग्राउन्डमा यसमा पनि काफी मनोरञ्जन यहाँका जनसमुदायले पाएको हामीले देखेका छौँ। यहाँको लाइभ टेलिकास्टहरू हामीले हेरिरहेका हुन्छौँ। पेलिङ र गेजिङसँग त मेरो उहिलेदेखिको लगाउ पनि छ। म यहीँ पढेँ, मेरो बाल्यकाल त म भन्दिनँ, क्लास 5 देखि लगेर क्लास 12 सम्म म पेलिङ नै पढेँ। यो ग्राउन्डमा मैले खेल्न पाइनँ, तर जहाँ कम्युनिटी हल बनिएको छ त्यो ग्राउन्डमा मैले काफी खेलेँ। मेरा साथीहरू पनि यहाँ हुनुहुन्छ, मसँग खेल्ने कोही दाजुहरू हुनुहुन्छ, कोही आज्ञाहरू हुनुहुन्छ। मलाई पढाउने यहाँ टिचरहरू पनि देख्दैछु, अति आदरणीय हुनुहुन्छ उहाँहरू। यहाँ माननीय पञ्चायतहरू पनि आउनुभएको छ, माननीय जिल्लाहरू पनि आउनुभएको छ। उहाँहरूले देख्नु भएको थियो होला, त्यति बेला हामी खुब मजाले फुटबल खेल्थ्यौँ, यहाँ रमाइलो गर्थ्यौँ साथीभाइहरू मिलेर। र अब आउने चुनौतीको कुरा म अलिकति गर्न चाहन्छु तपाईँहरूलाई। हाम्रो बिचमा हाम्रो समाजलाई अब चुनौती केही पनि चिजको छ भने एउटै कुराको छ, त्यो हो ड्रग्स। यति चाहिँ बुझ्नुपर्छ हामी जम्मैले। अब हाम्रो परिवारलाई केही चिजले पनि नोक्सान गर्न सक्छ भने त्यो हो ड्रग। हाम्रो हुर्किँदै गरेको छोरालाई अपाहिज बनाइदिन सक्छ भने त्यो हो ड्रग। अब हाम्रो हुर्किँदै गरेकी छोरीलाई गलत दिशामा लान सक्छ भने त्यो हो ड्रग। अब ड्रग एडिक्सनले हाम्रो समाजलाई खोक्रो बनाउन सक्छ। यो आजको दिनमा हामीलाई ठुलो चुनौती छ। अब हामीले केहीसँग पनि दुश्मनी गर्न पर्छ। सभ्य समाजले भने, जिम्मेवार नागरिकहरूले भने यो ड्रग बेच्नेहरूसँग चाहिँ दुश्मनी गर्न पर्छ। अब छिमेकी छुमेकी दुश्मनी गर्ने होइन, एउटै ट्याङ्कीको पानी खाने गाउँलेहरू दुश्मनी गर्ने होइन, एउटै स्कुलमा पढेर हुर्केकाहरू दुश्मनी गर्ने होइन, एउटै ग्राउन्डमा खेलेर हुर्केका दाजुभाइ दिदीबहिनीहरू झगडा गर्ने होइन। अब दुश्मनी गर्ने हो सिधा सिधी जसले ड्रग्स बेच्छ त्यसलाई दुश्मन देख्नु पर्यो अब समाजमा। भोलिको दिनमा हामीलाई कुनै पनि चिजले सबभन्दा असर गर्न सक्छ र अहिले पनि त्यो 9 वर्ष 9 महिना गर्भमा राखेर जन्माएको छोरा ड्रगिस्ट हुँदाखेरि त्यो आमाको मन रुएको, त्यो बाउको शिर झुकेको देख्दाखेरि अब समाज जागरुक हुनुपर्छ। ब्रान्डेड लुगाको भरमा समाज चलेको हुनु हुँदैन, महँगो गाडीले मात्रै समाज सजिएको हुनु हुँदैन। समाज बलियो संस्कारले पनि बाँधिएको हुनुपर्छ। समाजमा सही व्यवस्था हुनुपर्छ र समाजको हरेक सभ्य नागरिकले ड्रग्सको बेच बिखान गरेर छिमेकीको छोराछोरीलाई बिगारेर गाडी चढ्छु भन्नेहरू, गाउँको छोराछोरीलाई बिगारेर बिल्डिङ बनाउँछु भन्नेहरू, गाउँको केटाकेटीलाई बिगारेर खेतबारी किन्छु भन्नेहरू चाहिँ सबै सभ्य समाजको दुश्मन हुनुपर्छ। दुश्मनी गरिदिन पर्छ, मौका मिल्यो भने सम्झाउनु पर्छ, ड्रग्स खानेलाई पनि सम्झाउनु पर्छ, खानेहरूलाई रिह्याब सेन्टर लानुपर्छ, सुधार्नु पर्छ। तर ड्रग्स बेच्नेहरूलाई सम्झाउँदा सम्झाउँदा पनि समाजको मूल धारामा आएर काम गर्नुहोस् भनेर पटक पटक बताउँदा पनि उनीहरू मान्दैनन् भने दुश्मनी नै सही भनेर मानिलिनुपर्छ। अब समाज त्यसरी अगाडि आएको हुनुपर्छ। सालमा एकखेप फुटबल खेलाएर हुँदैन, सालमा एकखेप 15 अगस्त मनाएर हुँदैन। अब निरन्तर खोल्सामा बगेको पानी जस्तो ड्रग्सको विरुद्धमा, तल बग्दै गरेको रङ्गीत जस्तो ड्रग्सको विरुद्धमा अभियान चलेको हुनुपर्छ। अब समाज हाम्रो सुरक्षित राख्ने हो भने यो एउटा अवसर पाएँ मैले गेजिङमा आएर यसरी बोल्ने र तपाईँहरूलाई ड्रग एडिक्सनको बिचमा मैले जागरुक बनाउन खोजेको। मेरो जोरथाङ पनि त्यसरी पीडित छ।
हाम्रो सिक्किम पनि त्यसरी पीडित छ, यो गेजिङ पनि पीडित छ, मलाई थाहा छ। अब हामी एक हुनुपर्छ र नारीहरू त झन् आमाहरू चेलीहरू त अब अगाडि आउनै पर्छ। तपाईहरुलाई रुवाएको छ, तपाईहरुलाई सताएको छ यो ड्रग्स बेच्नेहरूले, तपाईको छोराछोरीहरूलाई अपाहिज बनाएको छ, तपाईको छोराछोरीहरूलाई नचल्ने ध्वनि बनाएको छ। यो कुरा बुझ्न पर्छ, समाज जागरुक हुनुपर्छ भन्ने कुरा तपाईहरुलाई राख्दै म एउटा कुरा भनिदिन्छु तपाईहरुलाई, बुहारी राम्रो चाहिन्छ सबलाई, संस्कारी पनि चाहिन्छ, घरमा काम जान्ने पनि चाहिन्छ, सासू ससुरालाई इज्जत गर्ने पनि चाहिन्छ भने चाहिँ बुहारी चाहिँ अर्काको घरको छोरी हुन्छ है, अर्काको घरको छोरी चाहिँ आफ्नोमा बुहारी भएर आउँछ। त्यसले गर्दाखेरि अर्काको घरको छोरा चाहिँ आफ्नोमा ज्वाइँ भएर आउँछ। त्यसले गर्दा गाउँको छिमेकीको केटाकेटी बिग्रिँदैछ भने सुर्ता गर्नु पर्यो सबले। मेरो त बिग्रेन, उसको त बिग्रियो भनेर चुप लागेर बस्ने होइन। भोलि छोरी लग्दैला चोरको स्वर बुझाउनै पर्छ नि फेरि। त्यसले गर्दाखेरि समाज एक हुने हो, युवा पिँढीहरू एक हुने हो, आमा चेलीहरू एक हुने हो र गाउँका सभ्य समाजहरूले जिम्मेवारीसँग अब ड्रग एडिक्सनको विरुद्धमा लडाइँ गर्ने हो। आउने चुनौती भनेको अब ड्रग एडिक्सनसँग छ र बेच्नेहरूलाई सम्झाउने हो र बेच्नेहरूलाई पनि हामी आह्वान गर्छौँ यहाँ जम्मै जम्मै हाम्रो तर्फबाट, तपाईँहरूले गाउँको केटाकेटी बिगारेर धनी हुन्छु भनेर सोच्न छोडिदिनुहोस्। छिमेकीको छोराछोरीलाई ड्रगको लतमा पारेर म दामी खाले बाइक किनेर कुदाउँछु भनेर सोच्न छोडिदिनुहोस्। भँडार खनेर आँगन पुर्ने काम नगर्नुहोस्, यति बुझ्नुहोस्। र आज म यहाँ क्योङसा वरिपरि जति पनि तपाईँहरू दर्शकहरू आउनु भएको छ, अति आदरणीय हुनुहुन्छ तपाईँहरू, र जति पनि हामी यहाँ मञ्चमा छौँ सबै सबैलाई अब आउने चुनौती ड्रग एडिक्सनको विरुद्धमा एकपल्ट सबैले घरमा गएर सोचेर हामी समाजलाई सुरक्षित राख्ने, ड्रग एडिक्सनबाट सुरक्षित राख्ने अभियानै चालु भन्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।